नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा विशेष गरेर अहिले पछिल्लो समय राजनीतिक दलहरू निर्वाचन केन्द्रित बन्दै गर्दा केही दलमा फुट सँगसँगै जुटको पनि सङ्केत देखिएको छ भने नेपाली कांग्रेसभित्र महाधिवेशन नियमित अथवा विशेष महाधिवेशन यो विवाद चुलिँदै गएको छ। पछिल्लो समय सरकार निर्वाचन केन्द्रित बन्दै गर्दा र कार्तिक 30 गतेसम्म मतदाता नामावलीको लागि निर्वाचन आयोग तीव्र गतिमा लागिरहेको बेला किन दलहरू अहिले अलिकति विवादमा लागिरहेका छन् र आफ्नै पार्टीभित्र र नेकपा एमाले त अझै पनि संसद पुनर्स्थापनाको कुरा लिएर जनता सामु एउटा आन्दोलनको हिसाबमा जाने सम्भावना पनि बढ्दै गएको छ। यो बीचमा आज हामी संवाद गर्दैछौँ नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि निरञ्जन थापाज्यूसँग। विशेष गरेर अहिले कांग्रेस किन महाधिवेशनको विषयमा केन्द्रित हुँदै गर्दा र निर्वाचनसँग केन्द्रित हुन पर्ने बेलामा अहिले महाधिवेशनमा किन अल्झिरहेको छ, यो विषयमा आज हामी विशेष केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ निरञ्जन थापाज्यू। उहाँ नेपाली कांग्रेसको युवा नेता पनि हुनुहुन्छ, तरुण दलको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद अर्जुनजी।
कस्तो हुनुहुन्छ?
मेरो अवस्था त ठिकै छ।
हजुर
पार्टीको अवस्था चाहिँ काहीँ कतै अल्मलिएको, काहीँ कतै नेताहरूले बन्धक बनाउन राखेको र यो बाहिरी जगतले हेर्दाखेरि चाहिँ कांग्रेस अल्मलिएको नै जस्तो देखिएको छ।
हजुर हजुर
अल्मलिने छुट कङ्ग्रेसलाई छैन जहाँसम्म मलाई लाग्छ, र त्यो छुट यदि उहाँहरूलाई लाग्छ भने त्यो छुट हामी दिँदैनौँ।
हजुर
एज हामी एउटा सामान्य कार्यकर्ताको हिसाबले पार्टीको एउटा जिम्मेवारीमा रहेर पनि त्यहीँबाट हामीले चाहिँ उहाँहरूलाई त्यो छुट दिँदैनौँ।
हजुर।
काङ्ग्रेस को लामो इतिहास, नेताहरू जो अहिले पार्टीमा जसले लिड गरिरहनु भएको छ, सबभन्दा पहिला त म उहाँहरूले आफू के हो भन्ने पहिला उहाँहरूलाई म बुझ्न पनि आग्रह गर्छु, बुझ्ने बुझाउने दुवै।
भनेपछि अहिले सरकार निर्वाचन केन्द्रित हुँदै गर्दा हैन दलहरूमा एउटा छटपटी पनि देखिया छ, कतिपय कम्युनिस्ट दलहरू एकत्रित पनि भएका छन्, अझै पनि केही घटकहरू एकत्रित हुने प्रयासमा पनि छन् भने संसद पुनर्स्थापनाको कुरा पनि उठिराखेको छ र एमाले त अब आन्दोलनमै जाने, जनता सामु जाने भनेर निर्णय पनि गरेका छ। अब नेपाली कांग्रेसमा फेरि महाधिवेशनको विवाद छ, नियमित अथवा विशेष भनेको घुमाउरो पारामा यहाँहरूले पनि निर्वाचनलाई अलिकति पछाडि धकेल्न खोज्नु भएको हो कि जस्तो देखिन्छ, के लाग्छ यहाँलाई?
हजुरको प्रश्नकोमा म सबैभन्दा पहिला त कङ्ग्रेसले जसरी यो निर्वाचनबाट भाग्ने अथवा निर्वाचन नगराउने प्रक्रियामा हो कि भन्ने त्यो आशंका छ।
हजुर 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 हजुर
म त्यो आशंकाबाट म तपाईँकै टेलिभिजन मार्फत त्यो आशंकाबाट बाहिर रहन आग्रह गर्छु।
हजुर हजुर
अनि किनभने नेपाली कङ्ग्रेसले कहिल्यै चुनाव बहिष्कार गरेको छैन, सधैँ शान्तिपूर्ण निर्वाचनको पक्षमा छ। र अर्को कुरो, नेपाली कङ्ग्रेसमा अहिले उठिरहेको महाधिवेशनको सन्दर्भ, चाहे त्यो नियमित होस् चाहे त्यो विशेष होस्, होइन त, हामी नेपाली कङ्ग्रेसको विधानको 17को 2 मा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन गर्ने प्रावधान पनि छ, होइन।
हजुर
त्यो चाहिँ कस्तो छ भने विशेष कारण देखाई 40% म जस्ता महाधिवेशन प्रतिनिधिहरूको उपस्थितिमा हस्ताक्षरमा विशेष कारण देखाई केन्द्रीय कार्यालयमा निवेदन दिएको 90 दिनभित्र विशेष महाधिवेशन गर्ने भनेर लेखेको छ, होइन त।
हजुर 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 हजुर
यदि विशेष महाधिवेशन नगर्ने हो भने फेरि हामी धारा 17को 2 मा नगरिकन 1 मा जानु मिल्यो नि त। 1 मा स्पष्ट के लेखेको छ पार्टीको विधानमा भने 4 वर्षमा नियमित महाधिवेशन गर्ने भनेर लेखेको छ।
हजुर
2 नगर्ने हो भए 1 गरिदिनुहोस्। यो हामीले कङ्ग्रेसको विधानभन्दा बाहिर गएर चट गर्नलाई, स्टन्ट गर्नलाई हामीले भनिरहेका छैनौँ नि त। नेपाली कङ्ग्रेसलाई जीवन्त राख्न, नेपाली कङ्ग्रेसलाई वैचारिक बनाउन, हिजो जति थियो त्योभन्दा अझ हामीलाई त्यसलाई लार्ज स्केलमा लान, पब्लिकमा लान, कार्यकर्ताको बिचमा लान नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि अग्रज तथा साथीहरू जो यो मुद्दामा जोडिनु भएको छ, विशेष परिस्थिति हो। हामी भदौ 25 भन्दा अगाडि त छैनौँ नि त।
हजुर
23 र 24 को जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलन पछिको फरक पृष्ठभूमि भएर नै विशेष भएको हो नि त, होइन त।
हजुर
विशेष परिस्थिति भएर विशेष महाधिवेशनको लागि हामीले नेपाली कङ्ग्रेसका लिडरहरूलाई, वर्तमान नेतृत्वमा जो हुनुहुन्छ, जो लिडरसिप गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले के भनेका हौँ भने तपाईँहरू कम्तीमा पनि यो विशेष परिस्थितिलाई बुझिदिनुहोस्। मैले अघि नै भने अल्मलिएको जस्तो हुनुहुन्न काङ्ग्रेस, अल्मलिने छुट छैन काङ्ग्रेसलाई।
हजुर हजुर
हिजोको लामो इतिहासदेखि आजसम्म आउँदा कांग्रेसमा त्याग तपस्या गर्दै आएका लिडरहरूलाई मेरो अनुरोध, मेरो आग्रह के हो भने कम्तीमा परिस्थितिलाई त बुझिदिनु हो। तपाईँहरूले परिस्थिति बुझ्नु भएन भने फेरि हजुरले भनेको जस्तै हामी कहाँ जान्छौँ, अरू दलहरू चाहिँ चुनावमा जाने जाने भनिरहेको छ, केही दलहरू चाहिँ चुनाव नगर्ने, जस्तो एमाले म चुनाव नगर्ने, चुनावमा शङ्का छ भनिरहेको छ पार्टीकै अध्यक्ष लगायत अरू लिडरहरूले।
हजुर
अनि हामी चाहिँ यो वैशाख के अरे भदौको 25 पछि कहाँ अल्मलिरहेको छौँ, पार्टीको आन्तरिक अधिवेशन भनेर अल्मलिरहेका छौँ। स्वाभाविक हो, हजुरले भनेको जस्तै प्रश्न आउँछ, कतै अल्मलिँदा अल्मलिँदै तपाईँहरू चुनाव नगराउनेमा हो कि, आउन सक्छ नि, स्वाभाविक प्रश्न आउन सक्छ।
हजुर हजुर
तर हाम्रो लिडरहरूले के बुझ्नु भएन भने, होइन, के बुझ्नु भएन भने हामी नेपाली कांग्रेस भनेको यो देशको मियो पनि हो। गल्ती कमजोरी सबैको आफ्नो ठाउँमा छ, गल्ती कमजोरीलाई एक्सेप्ट गर्दै त्यसलाई सच्याउँदै हामी अघि बढ्ने भनेको पार्टीको महाधिवेशनको लागि मात्रै होइन नि त।
हजुर
देशको परिस्थिति कहाँ छ, हामी कुन लयमा बगिरहेका छौँ, हामी यो 2 महिनासम्म महाधिवेशनमा अल्झने पर्ने होइन। दुई महिनाभित्रमा त हामीले 11 महाधिवेशन, योभन्दा गएको 11 महाधिवेशन 40 दिनमा सकेका रहेछौँ राजाको प्रत्यक्ष शासनकालमा, होइन त।
हजुर।
त्यो बेलामा पनि एउटा भेन्यू बुक गर्दाखेरि राजाले त्यो भेन्यू नै नदिएर हामीले पार्टी कार्यालयमै बन्द सत्रहरू गरेर हामीले सदर चिडियाखाना अगाडि महाधिवेशन गरेको इतिहास छ 40 दिनमा। 2 महिना भनेको 60 दिन हाम्रो त्यसै लस भइसक्यो।
भनेपछि यो समय चाहिँ हामीले महाधिवेशन गर्न सक्छौँ, तर नेतृत्वले चाहिराखेको छैन।
पार्टीको लिडरले चाहिँ 2 महिना लस गरिसक्नुभयो। सक्छौँ
जस्तै जेनजी आन्दोलनपछि एउटा त अब युवा नेतृत्वलाई हस्तान्तरण गर्नुपर्ने बेला हो विभिन्न दलका नेताहरूले, त्यो अझै पनि देखिएको छैन।
देखियो।
नेताहरूमा एउटा दम्ब देखिया छ होइन। नेपाली कांग्रेसमा अलिकति कार्यवाहक भनेर दिइएको छ र पनि अझै त्यो अधिकार पूर्ण रूपमा हस्तान्तरण भइसकेको छैन। तपाईँहरू जस्ता अब युवाहरूले यही बेला यही मौका पारेर विशेष महाधिवेशन गरेर अब युवाले नेतृत्व लिनुपर्छ भनेर लाग्नु भएको हो र त्यसमा पुराना नेताहरूले अवरोध गर्न खोज्नु भएको हो।
तपाईँ कुरा राइट पनि हो र यसलाई म अझ पुष्टि गर्छु।
हजुर
किन गर्छु भने नेपाली कांग्रेसका सिनियर नेताहरू जो हुनुहुन्छ अहिले चाहिँ के काममा उहाँहरू लागिरहनु भएको छ भने हलो आफै अड्काउने अनि गोरुलाई पिट्ने पहिलो प्रवृत्ति उहाँहरूको छ।
हजुर हजुर
भनेको अधिवेशन गर्न नदिने प्रवृत्तिमा हुनुहुन्छ, होइन।
हजुर
अनि अर्को उहाँहरू यदि अधिवेशन भयो भने त हाम्रो अहिलेको जो जग छ यो महाधिवेशनमा म यो हाम्रो निर्वाचित भएको र आएको परिस्थितिमा के हो भने म्याक्सिमम महाधिवेशन प्रतिनिधिहरू संस्थापन भनेको अहिले पार्टी सभापति श्रद्धेय शेरबहादुर दाईसँग नजिक भएका महाधिवेशन प्रतिनिधिहरू बढी भएन, उहाँले नम्बर अफ बहुमत पनि भयो पार्टीमा, होइन, उहाँ पार्टी सभापति हुनुभयो।
हजुर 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 हजुर
अनि उहाँसँग भएको पार्टीका महाधिवेशन प्रतिनिधिहरूले समेत उहाँलाई अविश्वास गर्नुभयो भने वर्तमान नेतृत्वलाई, जो हिजोदेखि पार्टीमा हालिमुहाली गर्दै पार्टीलाई विधि पद्धतिभन्दा बाहिर ट्र्याकमा लगेर चलाउनु भएको थियो, उहाँहरूले चाहिँ आफूलाई अहिले भएको महाधिवेशन प्रतिनिधिहरूले त उहाँलाई विश्वास नगरेर हस्ताक्षर अभियान गरेर 40%मा विशेष महाधिवेशन हुने व्यवस्था विधानमै छ 17को 2मा, होइन।
हजुर हजुर हजुर
अनि हामी अब 40% भन्दा पनि हामी कहाँ पुग्यौँ, हामी 54% स्पिडमा गयौँ नि त हामी त, नम्बर अफ पनि बढ्यो हाम्रो त। त्यो नम्बर बढिसकेपछि उहाँहरू डराउनु भयो। डराउनु भएपछि के भन्नुभयो भने हिजोदेखि हालिमुहाली गरेको भागबन्डा पाएका खोसिएका होइन सबै गर्न गएका थिए नि त उहाँहरू त। विभिन्न शक्ति केन्द्रहरूलाई रिजाएर देशी विदेशी टोलीहरू छन् नि, देशी विदेशी जो नेपालमा बाह्य मुलुकको राजनीतिक आर्थिक सामाजिकमा जहाँ हस्तक्षेप हुन्छ भनेर हामीले सुनिरहेका छौँ नि, कतै उहाँहरू त्यही विदेशी शक्तिहरूसँग नजिक भएर हामीसँग विदेशी शक्तिहरू छ खबरदार फेरि दायाँ नगर तिमीलाई बिगारिदिउँला नि भन्ने आडले हिजोदेखि शक्ति लिइरहेका हिजोका पार्टी सभापति होस् चाहे प्रधानमन्त्री होस् हाम्रो पार्टीबाट जाने उहाँहरूलाई चाहिँ मसँग यो यो शक्ति छ है, मसँग फलाना फलानु देश छ है, मसँग मलाई दायाँ गरेर त बिगारिदिन्छु नि भन्ने नाममा उहाँहरूले चाहिँ धम्काएर त्यो लाभ लिइरहनु भएको छ के।
धम्काइरहनु भएको छ।
अनि अब त यो पब्लिकले त मान्दैन, युथले मान्दैन, त्यो आन्दोलन त्यसो भएको छैन नि।
भनेपछि अहिले यदि विशेष महाधिवेशन गरियो भने हाम्रो नेतृत्व गुम्छ भन्ने उहाँहरूलाई डर छ।
यो उहाँहरूले धम्काएर खाइरहेको कुरा छ, अब धम्काउन मिल्दैन, बुझिसके पब्लिकले, हाम्रा पार्टीका क्याडरले नै बुझिसके, अब होइन है, अब त साँच्चै राष्ट्रको विषयमा बोल्ने बेला आएको छ, जनताको भावनालाई हामीले चाहिँ एक्सेप्ट गर्न बेला आएको छ, त्यो हामीले सक्दैनौँ, धम्काएर खाइरहेको सक्यो अब त्यो परिस्थिति, त्यो युगै समाप्त भइसक्यो नि त। हो त्यो उहाँ जस्ता अघि नै मैले भने हलो आफै अड्काउने गोरुलाई कुट्ने त्यो प्रवृत्तिको कारणले उहाँहरू आफै अल्मलिएर कतै अझै अझै अल्मलिन सक्छौँ कि चुनाव नगराउने हो कि भन्ने उहाँ हुनुहुन्छ।
गोरु पिट्ने। हजुर
अझ अझ संसद पुनः स्थापना अघि हजुरले भन्नुभयो नि, संसद पुनर्स्थापनै गर्न सकिन्छ कि त्यहाँ गएर अझ फेरि हामीले भनेका प्रधानमन्त्री बनाएर हामीले भनेका मन्त्रीहरू ल्याएर हालिमुहाली गर्न सकिन्छ कि भन्ने दाउमा हुनुहुन्छ। ल, संसद पुनर्स्थापन कुरामा तपाईँको प्रश्नमा गएँ म।
भनेपछि केही हदसम्म। हजुर
संसद पुनर्स्थापना कुरा, यो सरकार जो अहिले सुशीला कार्कीको सरकार छ, उहाँ संवैधानिक पनि होइन, कानुनी रूपमा पनि होइन, तर उहाँलाई कसले ल्यायो?
हजुर हजुर हजुर
पब्लिकले ल्यायो नि त। पब्लिकले ल्याएको कुरा असंवैधानिक भन्ने मिल्यो र?
हजुर।
मिलेन नि। केही हदसम्म भन्ने बाटो चाहिँ संवैधानिक छैन, यो देशको संविधानभन्दा बाहिर छ भन्ने छ, तर सबभन्दा सर्वोच्च त फेरि जनतै हो नि त, देशको सर्वोच्च निकाय त जनतै हो नि त, जनताले ल्यायो सरकार जनआक्रोशबाट 2 दिनमा आएको होइन भन्न जे जे भन्दिनँ, तर जनताको प्रत्यक्ष चाहिँ उहाँहरू जनताले विश्वास गरेर आएको हो।
जनआक्रोशबाट बनेको सरकार भयो। हजुर।
अब आजको आजै हामीले के अरे संसद पुनर्स्थापना गरौँ अथवा कोही दललाई लागेर संसद पुनर्स्थापना भइहाल्ने फ्याक्ट कुरा त्यो चाहिँ हुन्न, म मान्दिनँ। र रियालिटी के हो भने तपाईँ हामी पनि त अहिले चाहिँ उमेर छ, हटाकटा होला, अहिले रोग नलाग्ला, तर रोग नलाग्दै तपाईँ र मैले औषधि खाउँ, मेडिसिन युज गरौँ भन्न मिल्छ? मेडिसिन युज गर्नलाई त, प्रयोग गर्नलाई, खानको लागि पनि, औषधि खानको लागि पनि मान्छे बिरामी हुनु पर्ला, शरीरको कुनै अङ्गहरूले काम नगर्नु पर्ला। फेरि औषधि पनि भनेको टाइममा, तपाईँ र मैले भनेको टाइममा त नखानु पर्ने होला, डक्टरले खाली पेटमा खा भन्ला अथवा केही खाएर खा भन्ला, दिउँसो के अरे बिहान दिउँसो बेलुका खा भन्ला, खाना खाएर खा भन्ला नि त डक्टरले त्यो भन्नुहुन्छ नि कम्तीमा। त्यो भनिसकेपछि अनि औषधि खाने त टाइम हुन्छ भने संसद पुनर्स्थापना हुने कुरा त्यसै हावातालमा आइहाल्ने, दलले चाहेर मात्रै आउँछ र यो बेला आउन सक्छ जति बेला यो सरकारले पहिलो म्यान्डेट के हो भने भ्रष्टाचार उन्मूलन गर्ने, भ्रष्टाचार कम गर्न दिने होला, के के होला, जेनजीले उठाएको मागहरू लाग्ने होइन।
अब त्यो यति बेला आउन सक्छ जस्तै अब निर्वाचन।
त्यतिखेर आउने त मैले भने आउने कुरा चाहिँ मैले अहिले तपाईँको टेलिभिजन मार्फत भने, मेरो पुस्तालाई लागेको कुरा मैले भने, मलाई लागेको कुरा मैले भने, संसद पुनर्स्थापना हुने कुरा चाहिँ जतिखेर सुशीला कार्कीले चुनाव गराउन नसक्ने परिस्थिति हुनसक्छ नि, त्यो बेला पब्लिकले भन्न सक्छ कि संसद पुनर्स्थापना गरौँ, देशलाई अरू अस्थायी नलगाउँ भनेर भन्न सक्छ।
हजुर हजुर। अब फागुन 21 को निर्वाचन त अहिलेका दलहरूको यो जुन परिपाटी छन् यो हेर्दाखेरि अब नेकपा एमाले महाधिवेशन गर्ने, तपाईँहरू महाधिवेशनको विवादमा होइन, काङ्ग्रेसभित्रै पनि अब सात भाइ एकातिर छन्, अनि संस्थापन पक्षको कुरा छ होइन, अनि इतर पक्षको कुरा छ, यो विवादले त निर्वाचन त तपाईँहरूले नै धकेल्ने हुनुभयो।
होइन, आन्तरिक पार्टीको आन्तरिक खिचातानीले निर्वाचन धकेल्नु हुँदैन।
किनभने अब काङ्ग्रेस र एमाले यदि निर्वाचनमा गएन भने त चुनाव सम्भव छैन।
र त्यो काम काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले,
हजुर
मैले तपाईँलाई भने, काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले फेरि भने यो काम गर्दैन, गर्न हुँदैन, गर्न दिँदैन। किन भनिरहेको छु मैले भने, हामी यहाँ अधिवेशन महाधिवेशन गर्दैनौँ भने हामी 40% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरको त विशेष महाधिवेशनको त ठाउँ छ त, अझै स्पेस 90 दिनभित्र गर्ने हो नि त, 90 दिनभित्र चुनाव होइन नि त। यदि पार्टीले गर्न सक्दैन, विधानमा किन उल्लेख गरेको? भोलि कानुनी बाटोहरू पनि आउला, कानुनी बाटोहरूलाई छुट्टै केलाउने हो भने त हामी त आचार संहिता होला होइन, त्योभन्दा अगाडि हामी त 90 दिनभित्र त विशेष महाधिवेशन गर्छौँ।
हजुर। भोलि निर्वाचनको आचार संहिता सुरु होला। हजुर।
हामी त पार्टी के अरे तपाईँले लिडरहरूले मानेन, 7 भाइले मानेन, 8 भाइले मानेन, हामीलाई मतलब छैन। मान्नुहोस् नमान्नुहोस्, तपाईँहरू कुन डरमा हुन्छ कुन केमा हुन्छ हामीलाई मतलबै छैन। तर पार्टी विधिसम्मत लाने कुरामा अनि फेरि अरू कुरा के आइरहेछ भने यो विशेष महाधिवेशनवालाले पार्टी फुटाउँदैछ भनेर पनि भनिरहेको छ नि।
हजुर।
अनि त्यो काम कसले गरिरहेछ, त्यो कसले बाहिर मिडियामा फालिरहेछ भने जो हिजो पार्टी फुटाएका थिए, पार्टीमै रहेर काङ्ग्रेस पार्टी फुटाएर बाहिर गएर आएकाहरूले अनि हामीलाई आफू जस्तै चोर सम्झेर हुन्छ त, हिजो आफै चोर काम गर्ने अनि अब हिजो नि हामीले चोर काम गर्थ्यौँ, यिनीहरूले चोर काम गर्दैछ है भन्ने हिसाबले अर्कालाई चोर देख्ने गलत प्रवृत्ति छ उहाँहरूमा।
किनभने यो पार्टी अब फुटको विभाजनको कुरा त जस्तै अब एकीकृत समाजवादी पनि अब फुट्यो होइन, उनीहरू एकत्रित भएको छन्, अब एमालेमा कतिपय नेताहरू जाँदैछन् भने अब नेपाली काङ्ग्रेसमा पनि यही विशेष महाधिवेशनकै न्यु राखेर अब पार्टी फुटाइँदैछ, नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने प्रयास गरिँदैछ।
पार्टी फुट्ने त होइन। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको कारणले पार्टी फुट्दैन।
हजुर
म त्यो विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्ने मध्येको एकजना हस्ताक्षरकर्ता हुँ।
हजुर
म जस्ता 54% अग्रज तथा साथीहरूले साइन गर्नुभएको छ।
हजुर।
हाम्रो तागत के हो भने एकता हो। एकता गर्नुपर्छ। एकता के को लागि गर्नुपर्छ भने देशको लागि गर्नुपर्छ, वर्तमान परिस्थितिलाई बुझ्नको लागि गर्नुपर्छ, राष्ट्रको लागि गर्नुपर्छ भनेर पार्टीलाई रिफर्म नगरिकन अब हुँदैन है। रिफर्म केले गर्छ त भन्दा अहिलेको पुस्ताले त छोड्न तयार छैन। छोड्न तयार नभइसकेपछि के त अब चुप लाएर बस्ने त? त्यो भएर विशेष महाधिवेशन पार्टीको विधानमै रहेर गरौँ भनेर लागेको होइन।
ठिक छ त, निर्वाचन पछि यहाँहरूले महाधिवेशन गर्दा पनि त भयो नि, के बिग्रियो त? निर्वाचन पछि गर्दा पनि त भयो नि।
निर्वाचनपछि निर्वाचनमा जाने कुरा अनि हामीले कस्तो अनुहार लिएर निर्वाचनमा के भनेर जाने, पब्लिकले के भन्ने?
हजुर।
तेरो पार्टी चाहिँ पुरानै भ्रष्टहरूको टाउको जोडेर आएको छ, जेनजीका हत्याराहरूलाई बोकेर आएको छ भन्यो भने त्यसको उत्तर कसले दिने? मैले दिने?
भनेपछि अब शेरबहादुर देउवाको फोटो देखाएर यहाँहरूलाई चुनावमा जान गाह्रो छ, सम्भवै छैन।
म भने तल्लो स्तरमा रहेर काम गरेको दुःख काम गरेर दिने? जान गाह्रो छ होइन, सम्भवै छैन, सम्भव छैन। किन सम्भव छैन भने शेरबहादुर दाईले गरेको त्याग, तपस्या, मेहनत, दुःख सबै उहाँहरूको इतिहासमा आउँछ। इनफ भइसक्यो, अब भयो, तपाईँहरू अब रेस्ट गर्नुहोस्, उमेरले पनि दिँदैन होइन। अनि अर्को कुरो, कति पटक चाहिँ त्यो राउन्ड टेबलमा के अरे राउन्ड चेयरमा तपाईँहरू गइरहने के,
कुनै बेला उठाएको थियो नि कुरा नो not again भनेर,
त्यही त मैले भने नो not again भन्ने, फेरि अगेन अगेन उनीहरू रिपिट भइरहने, त्यो त भएन नि।
किनभने 25 वर्षसम्म तपाईँहरूकै नेताले अस्ति सुनिल हाम्रो 25 वर्ष 25 पटकसम्म मन्त्री भएर हामीले नेतालाई पठाएर भ्रष्टाचार गर्न पठाएर रहेछौँ भनेर हाम्रो डाक्टर सुनिल शर्माले भन्नुभएको छ।
25-30 वर्षभन्दा बढी छन् अनि अनि के अरे व्यक्तिले चाहिँ गल्ती गर्छ पार्टीमा होइन, त्यो सबै जिम्मा पार्टीका क्याडरले लिनुपर्छ थर। अनि पार्टी उहाँहरूको मात्रै हो त, उहाँहरूलाई पठाएको के अरे उहाँहरूलाई पठाएको चाहिँ त्यहाँ पार्टीको काम हितभन्दा बाहिर, देशको हितभन्दा बाहिर गएर काम गर भने हो र होइन नि। पार्टी चाहिँ खासमा कस्तो भन्दा कसको हो भने जो तल्लो लेभलमा दुःख गर्छन्, जो मेरो पार्टी राम्रो होस्, मेरो पार्टीमा असल मान्छे जाओस्, मेरो पार्टीले लिडरसिप गरोस्, मेरो पार्टीले गलत नगरोस्, मेरो पार्टीले देश हितभन्दा बाहिर नजाओस् भनेर तल्लो लेभलमा बसेर हामी कङ्ग्रेस बलियो हुनुपर्छ, हामी एकता हुनुपर्छ भन्ने क्याडर होइन, त्यो लेभलको साथीहरूले काङ्ग्रेसलाई बताए होइन। अनि उहाँहरू चाहिँ उहाँहरूको आडमा बसेर रजाइ गर्नको लागि हो र जबरजस्ती त्यहाँ के अरे देशको विरुद्धमा जाने, युवा पुस्ताको भावनाको विरुद्धमा गएर पार्टी चलाउनको लागि पठाएर उहाँहरूलाई होइन नि। कम्तीमा उहाँहरूले त्यो बुझिदिनु पर्यो। अब त यत्रो मेरो पुस्ताले त पत्याइरहेको छैन पब्लिकले, जेनजी पुस्ताले त मेरो पुस्ताले नपत्याएर तिमीहरूले गर्न सक्दैन, अब चाहिँ हामी गर्छौँ है, यो लिडरसिप हामी लिन्छौँ भनेर आएको हो नि।
जेनजी पुस्ताले कसरी पस्ताओस्?
उहाँले त यो न प्रधानमन्त्रीको राजीनामा भन्नुभएको थियो, न चाहिँ संसद विघटन भन्नुभएको थियो, केही भन्नुभएको थिएन नि।
अब त दलहरूभित्रकै जति पनि जेनजी पुस्ता छन् नि, अब उनीहरू पनि
जेनजीहरूले दुई दिनको आन्दोलनले घर घरमा छन् जेनजी पुस्ता जागिसके।
जागिसके।
उहाँहरूले भन्दै हुनुहुन्छ यो के अरे अब हामीभन्दा बाहिर पार्टी गयो भने मैले हिजोको दिनमा जसरी हालिमुहाली गरेको थिएँ गर्न पाइँदैन भनेर सात भाइहरू एक ठाउँमा गएका छन्। उहाँहरूको पनि हेरौँ न, सात भाइको नाममा उहाँले गरेको काम पनि हेरौँ, उहाँलाई पब्लिकले कसरी लिनु रहनु भएको छ। मानव संस्थापनका नेता, हामीले मानेको संस्थापनका नेताका छोराछोरी भइदिएर मानिदिनु पर्ने हो र संस्थापनका नेताहरूको विचार उहाँहरूसँग भन्दा त्यो तल्लो लेभलको काम गरेर दुःख गरेर गाउँमा बस्तीमा बसेर चिया पसलमा बसेर काङ्ग्रेसको राम्रो होस् भन्ने मान्छेहरूको विचार र त्यो संस्थापन जो हामीले आदर्श मान्छौँ, जो हाम्रो चाहिँ पुरुष, हामीले जो आदर्श पुरुष भन्छौँ, उहाँहरूको विचार चाहिँ त्यो तल्लो लेभलका साथीहरूले काम गरेर भइदियो होइन। अनि त्यसलाई चाहिँ उहाँहरूले सेल गर्न खोज्ने, बेच्न खोज्ने।
अब नेतृत्वले यो पनि बुझ्नुपर्ने बेला आयो होला, जस्तै आफ्नो पार्टीभित्रकै जति पनि जेनजी पुस्ता छन् नि अथवा तपाईँहरू जस्ता युवा नेतृत्वहरूले अब हामीमाथि नै त्यो प्रहार गर्न सक्छन्, जसरी अस्ति जेनजीले यो सरकार परिवर्तनको लागि आन्दोलन गर्यो, पार्टीभित्रै एक किसिमको तपाईँहरूको अब आक्रोश सुरु भयो।
बीपीले भन्नुभएको थियो कि मलाई यो कुरा याद आयो, बीपीले के भन्नुभएको छ भने अलि उमेर भएका मान्छे चाहिँ गैर जिम्मेवार बन्न सक्छन्, किनकि उहाँहरूलाई चाहिँ धेरै म अब बनिहाल्छु, म गरिहाल्छु भन्ने छैन, तर नवपुरुषहरूलाई चाहिँ, नवजवानहरूलाई चाहिँ गैर जिम्मेवार बन्ने छुट छैन। हामी त नवजवान हौँ नि, हामीलाई गैर जिम्मेवार बन्ने छुट छैन। गैर जिम्मेवार उहाँहरू जो लिडरसिप हुनुहुन्छ उहाँले गरेको गैर जिम्मेवारपन अबको पुस्ता कहिले त्यो टुलटुल हेरेर बस्दैन। चाहे त्यो विद्रोह गर्छ, चाहे त्यो विद्रोह गर्ने प्रकार होला, रचनात्मक विद्रोह गर्ने होला, होइन, कसरी काम गर्छ भन्ने कुरा उहाँहरूले गरेको अनुभवले, उहाँहरूले गरेको योगदानले हामीले बुझिसकेका छौँ। उहाँहरूले गरेको काम अब त्यो कामले पुग्दैन। अब पाँच पुस्ता चाहिसकेको छ भने
जस्तै 70-80 वर्ष पुगेका नेताको भिजन भनेको त 5-7 वर्ष मात्रै हुन्छ, किनभने मृत्यु त अवश्यम्भावी छ होइन, कसैको पनि अब सयौँ वर्ष त कोही पनि बाँच्दैन होइन।
स्वयं कोही बाँच्दैन,
त्यसैले अब तपाईँहरूको भिजन त कमसेकम अझै 30-40 वर्ष होला अथवा जेनजी पुस्ताको अझै 50-60 वर्षको भिजन होला होइन।
50 वर्ष होला
त्यसैले उनीहरूले नेतृत्व लिन पाए भने एउटा साँच्चीकै अबको 40 वर्षको लागि, अबको 50 वर्षको लागि होइन, एउटा दूरदर्शी तरिकाले उनीहरूले केही गर्थे कि भन्ने कुरा अब नेतृत्वले बुझ्नुपर्ने बेला आयो।
आयो। र सँगसँगै जेनजी आन्दोलन किन भयो भनेर उहाँहरूले विश्लेषण नगर्ने हो भने, नसोच्ने हो भने अनि कहाँ पुग्ने त भन्नुहोस् त, कहाँ पुग्ने? त्यहाँबाट जेनजीको आन्दोलन कसरी भइरहेछ जे सबै बिर्सिने, भएभरका सामूहिक सञ्जाललाई प्रतिबन्ध लगाइदिने, अनि प्रतिबन्ध लगाएको कुरा चाहिँ सामाजिक जेनजीको आन्दोलन सामूहिक सञ्जालको प्रतिबन्धको मात्रै त विरुद्धमा थिएन नि, होइन? उहाँले त उठाएको भ्रष्टाचार पटक पटक एउटै व्यक्ति सत्तामा जाने, सुशासनका कुरादेखि सबै कुरा थियो नि त।
सुशासनका कुरा, भ्रष्टाचारका कुरा, युवाहरूले अब यो देशमा बस्न पाउने एउटा वातावरणका कुरा।
तर यहाँनिर के भइदियो भने अहिले चाहिँ खालि यो चाहिँ सामूहिक सञ्जाल मात्रै जोडिदियो कि त्यो कुरा चाहिँ
त्यो त एउटा न्यु मात्रै थियो।
राजनीतिक दलका क्याडरहरूले पनि ल्याइदिए होलान् होइन, त्यो कुरा सुधार्नु पनि पर्छ। एउटा न्यु फालेर अर्कातिर डाइभर्ट गर्नुहुन्न के कुरालाई, जे हो त्यही सत्य कुरा बोलिदियो भने हिजोको दिनमा काङ्ग्रेसले जे हो त्यही कुरा गर्थ्यो भन्ने छ, आज पनि छ। तर हाम्रो लिडरहरूलाई अझै पनि विश्वास छैन, हामीले गरिरहेको छैनौँ। लिडरहरू कता अल्मले अल्मले के, उहाँहरू कता जानुभयो जानुभयो, जहाँ चाहिँ हिँड्नु पर्ने थियो त्यो बाटो चाहिँ छोडेर गलत ट्र्याकमा लागिसकेपछि हामीले त्यसलाई सुधार्नुपर्छ। सुधार्ने पनि हामीले हो, हामी सुधार्छौँ जहाँसम्म लाग्छ, तर नेताहरूलाई हाम्रो विश्वास छैन, उहाँले गर्दैन,
भनेपछि अब यो निर्वाचन त एउटा राष्ट्रिय उत्सव पनि हो होइन, यसले अब सबै दलहरूलाई मैदानमा उतार्दैछ। अब निर्वाचनसँग नेपाली कांग्रेस डराएको होइन, तर नेतृत्व लिनको लागि अहिले महाधिवेशनको कुरा उठाएको हो।
डराएको छैन, कहिले पनि डराउँदैन होइन। यो त पार्टीको महाधिवेशन भने सबैको आन्तरिक टेक्निकल कुराहरू भए, यो टेक्निकल कुरामा धेरै अल्मलिनु हुन्न भन्ने मेरो पहिलेदेखिको कुरा हो।
हजुर।
यसमा चाहिँ कम्तीमा जति सक्दो चाँडो पार्टीको महाधिवेशनको मिति, जस्तो अब पार्टी महामन्त्रीले प्रस्ताव लाने हो पार्टीको, अहिलेको त्यो हाम्रो पुरानो चलन र पार्टीमा विधि विधानमा रहेर पार्टीको महामन्त्रीले चाहिँ पार्टीको प्रस्ताव लाने कुरामा अहिले भएका जो पार्टीका लिडर हुनुहुन्छ उहाँले सहमहामन्त्रीले प्रस्ताव लानुभयो, त्यो सहमहामन्त्री लगेको प्रस्ताव चाहिँ आधिकारिक हुँदैन, रहँदैन पनि। हामीले महामन्त्रीको प्रस्तावमा अगाडि बढेर महाधिवेशनको तयारी गर्ने। महाधिवेशन यदि नहुने परिस्थिति भयो भने हामीसँग फेरि 54% हस्ताक्षर छ, त्यसलाई विशेष महाधिवेशनतर्फ हामी लाग्छौँ। अनि एउटा भाषा कस्तो बनाउँदैछ भने देशमा चाहिँ यो देश चाहिँ बन्दैन होइन, यो देश सतीले सरापेको देश भनिरहनु हुन्छ कि धेरै मान्छेले मैले सुन्छु। अनि त्यो पनि त्यता फर्किँदाखेरि पनि कस्तो लाग्छ भने एउटा व्यक्ति जो जिउँदो छ, आफ्नो श्रीमान मरिसकेपछि सती जाने, जिउँदै जल्ने, चितामा जल्ने कुरा थियो नि, अनि जिउँदो मान्छे लाउँ खाउँ खाउँ भएको बेलाको मान्छे अनि बलिरहेको चितामा जल्न परेपछि त्यो मान्छेले आशीर्वाद दिन्छ त? दिँदैन नि, होइन?
त्यो त अहिलेको युवा नेतृत्व जस्तै भयो।
हो, अहिलेको युवा नेतृत्वलाई चितामा, जलिरहेको चितामा जलाउन खोज्दैछ अहिलेका लिडरहरूले, सबै पार्टीमा, मेरो पार्टीमा मात्रै होइन, त्यही बलिरहेको चितामा
सबै पार्टीमा लिडरहरूले, पुराना नेताहरूले युवाहरूलाई सतीमा जाने परिस्थिति बनाइदियो।
अहिलेका युवा बलिरहेको चितामा हाम फाल्दैन, चिता फारेर त्यसलाई बिगारेर बरु आफ्नो अडान स्पष्ट राखेर सबै कुरा गर्न तयार छ। अब त्यो त्यसरी कसैले भन्या भरमा, कसैले यो गर भन्या भरमा युवाहरू लाग्दैनन्, उनीहरू आफै जागरुक भइसकेका छन्, एक्टिभ भइसकेका छन्। उनीहरूलाई कसैले त्यो हिजोको दिनमा जस्तो भातृ सङ्गठनलाई चाहिँ नेताले भनेर यो गर त्यो गर भन्ने पनि छैन। अब सबै भातृ सङ्गठनहरू, प्रत्येक राजनीतिक दलका भातृ सङ्गठनहरू पनि परिष्कृत हुनुपर्ने छ। त्यसलाई उहाँहरूले आत्मसात गर्दै कम्तीमा पहिलाका भन्दा अलि फरक तरिकाले काम गर्न पनि उहाँहरूलाई मेरो सुझाव छ। त्यसरी लाग्यो भने मलाई लाग्छ यो चुनाव, संसद कहाँ कहाँ उहाँहरूको प्रतिनिधित्व हुनुपर्ने हुन्छ, नत्र पुरानै ढराएर लाग्यो भने फेरि पनि पुरानो नेताहरूको लिगेसीमा रहने, उहाँहरूकै दास रहने मात्रै रहन्छ। त्यसले चाहिँ अन्ततोगत पार्टी सँगसँगै देशलाई पनि हानि गर्छ।
भनेपछि जस्तै विगतमा त अब प्रमुख पार्टी भनेका नेपाली कांग्रेस, अब नेकपा एमाले अनि माओवादी लगायतका जति पनि थिए, यी पार्टीमै सबै आबद्ध भएका हुन्, यहाँका युवादेखि लिएर सबै। अब अहिले जेनजी पुस्ताहरूले पनि दलहरू दर्ता गरिराखेका छन् होइन। अब त्यस्तै विप्लव पार्टीले पनि छुट्टै दल दर्ता गरेका छ, अन्यले पनि दल दर्ता गरेका छन्, स्वतन्त्रहरू पनि छन्। अब यो अवस्थामा साँच्चीकै अब युवाहरू जति सबै एउटा युवाले नेतृत्व गर्ने पार्टीतिर लागे भने त यी दलहरू त फेरि अप्ठ्यारोमा पर्ला नि त, त्यो सम्भावना के छ?
पर्छ, स्वाभाविक हो। राजनीतिक दलहरू नयाँ नयाँ आउँदैछन् होइन, राजनीतिक दल
किनभने त्यहाँ जाने भनेको काङ्ग्रेसकै जाने हो, एमालेकै जाने हो, अरू बाहिरबाट त कोही जाँदैन, त्यहीँका युवा जाने हो, त्यहीँको नेतृत्व जाने हो होइन, तपाईँहरू जस्तै व्यक्ति जाने हो, त्यो त पार्टीले विचार गर्नु पर्यो नि त।
अरूको जाँदैन, हाम्रो समाज त्यही छ होइन। विचार गर्नुपर्छ। र एउटा कुरा कस्तो भने नयाँ राजनीतिक दल जस्तो हिजोको दिनमा 62-63 पछि माओवादीको एउटा दबदबा थियो नि, त्यो दबदबा कसरी भयो भने काहीँ जाने बोलिदिने के बोल्नुहुन्थ्यो भने हामी नेपाललाई सिङ्गापुर थाइल्यान्ड जस्तो बनाउँछौँ, सिङ्गापुर जस्तो बनाउँछौँ भन्नुहुन्थ्यो हो। अनि बहुजाति बहुभाषीको देश हो नि त, हामी त विभिन्न जात जातहरू मिलेर बसेका ठाउँ हो नि त। अनि रसुवा नुवाकोट धादिङ जाँदाखेरि तामाङ के अरे काभ्रे जाँदाखेरि तामाङको बसोबास बढ्यो भने, काठमाडौँमा ललितपुर भक्तपुर नेवारको बसोबास हो भने, त्यसै तमुङको गुरुङहरू बस्ने ठाउँमा तमुङको हो भने होइन।
हजुर।
त्यसै ठाउँमा जाँदाखेरि मानौ प्रचण्डले चाहिँ जादु कोट लाउनु भएको थियो, त्यो जादु कोटको खल्तीभरि राज्य थियो। जहाँ जहाँ जानुहुन्छ नुवाकोट रसुवा धादिङ गए कोटको खल्तीबाट फुत्त निकालेर म तँलाई चाहिँ तामसालिङ राज्य दिन्छु भन्नुहुन्थ्यो, भनेकै हो होइन।
पाल्पा गयो मगरात।
मगरा दिन्छु, काठमाडौँ ललितपुर भक्तपुरमा आएँ म नेवार राज्य दिन्छु भन्ने, कहाँ अन्त गयो तमु राज्य दिन्छु भन्ने, खस राज्य दिन्छु भन्ने। त्यो बोली उहाँ पपुलर बन्नुको लागि दिनुभयो नि त, होइन त? त्यस्तै अनि फेरि केपी ओली पनि त्यस्तै शक्तिशाली भएर आउनुभएको थियो दुई तिहाई हुँदा। उहाँले पनि के भन्नुहुन्थ्यो, देशमा म चाँडै अहिले रेल ल्याइदिइहाल्छु, प्रत्येक घरमा ग्यासको पाइपहरू दिन्छु भने पपुलर बन्नका लागि उहाँहरू जो जो अहिले नयाँ दलका आउँदै हुनुहुन्छ उहाँहरूलाई म त्यो फर्केर फर्केर तपाईँले त्यो स्टडी गर्नुहोस् भन्न चाहन्छु। त्यसरी त्यो पब्लिक सेन्टिमेन्टको लागि होइन, आफू चर्चामा आउनुको लागि त्यो बोल्ने कुराहरू नगर्नुहोस्, अब पत्याउँदैन। एउटा सिनेमा बनाउनलाई एकजना कलाकार एकदम चर्चित हुनुहुन्छ होइन त, एकदम पपुलर हुनुहुन्छ, अनि चर्चित कलाकारलाई राखेर सिनेमा चल्छ त? अरू टिम भएन भने, क्यामेराम्यान भएन भने, डाइरेक्सन भएन भने, होइन, स्पट बोय भएन भने, अरू अन्य कलाकार भएन भने त्यो फिल्म चल्छ अथवा त्यो मुभी चल्छ त? चल्दैन नि। एकजना व्यक्तिले मात्रै चल्दैन नि त, टिम चाहियो नि त।
टिम चाहियो।
त्यो टिम, त्यो स्पिरिट नेपाली काङ्ग्रेससँग छ, पुरानोसँग होइन, नयाँसँग छ। मैले तपाईँलाई जोडेको नयाँ राजनीतिक दललाई नि म के भन्न चाहन्छु भने एकजना व्यक्ति कोही पपुलर भइँदैमा काम हुँदैन, हामीले देखिसकेका छौँ,
नेताहरूले जति भ्रम छर्नु पर्ने हो छरिसके, अब जनताले बुझिसके, अब जेनजीले पनि बुझ्यो, युवा नेतृत्वले पनि बुझ्यो।
छरिसके हो। मैले त्यही भएर भनेको गर्न सक्ने मान्छे टिम स्पिरिट भएर नयाँ दल आउनुहुन्छ भने नयाँ दललाई एक्सेप्ट गर्ला, होइन पुरानो दलमा पनि फरक नेताहरू आएर त्यो टिम स्पिरिट राखेर एउटा टिम बनाएर काम गर्न सक्छ भने त्यो दललाई पत्याउला, हामी जस्तालाई होइन।
किनभने त्यसको ज्वलन्त उदाहरण त यसभन्दा अगाडि पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले जति मत ल्यायो नि, जुन जुन ठाउँमा जित्यो नि, जस्तै बालन शाहले काठमाडौँमा जित्यो होइन, युवा एउटा नेतृत्वको हिसाबले केही गर्छ भन्ने आशाले नै जित्या हो होइन र?
काठमाडौँ जित्यो।
त्यस्तै गरी अबको भूमिका नेपाली काङ्ग्रेस र तपाईँहरू जस्ता युवाले अब कस्तो भूमिका निभाउनु पर्ला त?
मैले भने जस्तो चर्चित हुने नाममा स्टन गर्ने पनि होइन, उत्पट्याङ भाषण गर्ने पनि होइन, समाजले पच्ने, समाजले एक्सेप्ट गर्ने, जे हो त्यही फ्याक्ट कुरा गर्न सक्ने, सत्य बोल्न सक्ने र यो काम गर्न सकिन्छ है हामीबाट भन्ने टिम, हामीसँग यो टिम छ भनेर राजनीतिक दलहरूले भन्यो भने पब्लिकले पत्याउँछ, हामीले भनेको कुरा नि पत्याउला। नत्र अझै उत्पट्याङ गफ गर्न थाल्यो भने यत्रो सेना प्रहरी भएका पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री, बालल प्रधानमन्त्रीहरूलाई त निस्किएर जान गाह्रो पर्यो। तपाईँको कुरा त्यो उटपट्याङ कुरा गरेर म त्यहाँबाट उम्किन्छु भनेर कसैले सोध्नुहुन्छ भने त्यो भ्रम हो। तपाईँलाई त्यहीबाट लखेट्छ त्यो कुरा चाहिँ तपाईँले सत्य जे हो त्यही गर्न सक्छु भनेर जानुहोस् र पुरानो कुरालाई कम्तीमा गलत भएको कुरालाई चाहिँ यो गलत हो, हामीबाट गलत भएको हो, हामी त्यो गर्दैनौँ, अब हामी सचिन्छौँ भनेर जानुभयो भने पब्लिकले एक्सेप्ट गर्छ। नत्र तपाईँहरू पनि त्यही भिडमा रमाउनु जस्तो देखेर आफै स्खलित हुनुहुन्छ
जस्तै राज संस्थालाई दलहरूले जसरी फ्याँके नि, त्यो फ्याँक्नु के गलत थियो?
होइन।
एउटा मियो भएन कि यो देशमा नेतृत्व गर्ने व्यक्ति भएन कि?
यस्तो थियो, राज संस्थालाई फाल्ने कुरा
किनभने तपाईँहरूकै पार्टीमा पनि राज संस्थाको बारेमा बेला बेला कुरा उठ्छ र
होइन, मैले राज संस्थालाई फाल्ने कुरा चाहिँ यस्तो थियो, मैले अलि अगाडि पनि भनेको थिएँ होइन। बीपी कोइरालाले भन्नुहुन्थ्यो नेपाली कङ्ग्रेस र राजाको घाँटी जोडेको छ होइन। अनि मलाई के लाग्थ्यो भने नेपालमा चाहिँ तत्कालीन समयमा तिनवटा शक्ति थिए, नेपाली कङ्ग्रेस, अहिले पनि मलाई त्यो लाग्छ, हो जस्तो लाग्छ, त्यो नेपाली कङ्ग्रेस, राजा र छिमेक मुलुक।
हजुर हजुर
राजालाई कमजोर बनाउनु पऱ्यो भने छिमेक मुलुक र काङ्ग्रेस मिल्दिने होइन, कङ्ग्रेसलाई कमजोर बनाउनु पऱ्यो भने छिमेकी मुलुक र राजा मिल्दिने। त्यो बुझिसकेपछि बीपी कोइरालाले राजा र कङ्ग्रेसको चाहिँ घाँटी जोडेको छ भनेर भन्नुभयो क्या होइन। अनि त्यो कुरा हामीले चाहिँ चिन सकेनौँ कि हामीले बुझेनौँ कि राजा पब्लिक जसरी राजालाई हामीले हटायौँ भनेको छ नि, राजालाई कुनै दलले हटाएको होइन नि त।
हजुर
पब्लिकमा लाखौँ जनता आएर राजाले गरेका गलत कामहरू, राजाले गरेका त्यो बेलामै आउँथ्यो राजाले चाहिँ यो काम गरे, राजाले व्यापार गर्ने होइन भनेको कुरा, राजाले लगेका आरोपहरू त हामीले चिया पसलमा सुने हो नि त, के बेचे, कहाँ बेचे, के यो काम गरे ऊ काम गरे भनेर भन्थे नि, भने मूर्ति बेचे भन्थे, अरू काम गरे भन्थे नि। त्यो कसरी पब्लिकसम्म आयो, चिया पसलसम्म कुरा आयो भन्दा त्यो कुराले विस्फोट बनाउने रहेछ कि। अनि राजालाई हटाउनुको लागि त्यो बेला जसरी अहिले राजा, पूर्व राजाहरू मन्दिर मन्दिर चार्नुहुन्छ, पूर्व राजा त्यो बेला पब्लिकले मन्दिर मन्दिर गएर राजालाई हटाएन नि त, सडकमा लाखौँ मान्छे आएर राजाले गलत गरे उनलाई हटाउने भनेर गरे नि त होइन। त्यसरी फेरि पब्लिक नै आएर राजा चाहिन्छ भन्यो भने फरक कुरा हो, नत्र राजा अनि फेरि अर्को कुरा पात्र पनि राजा नेपालको चलन के थियो भने जेठो छोरा चाहिँ राजा हुने चलन थियो कि, जो अहिले राजा भइरहेका पात्र माइला थियो कि, कहीँ कतै उनी राजा नै नहुन लेखेको थियो कि होइन त, मलाई लागेको कुरा भन्यो कि जेठो सन्तान, राजाको जेठो सन्तान राजा हुने चलन थियो।
जस्तै हजुर
अनि जो राजा भए उहाँ माइलो सन्तान थिए। माइलो कतै राज संस्थामा विधानमा पद्धतिमा राज संस्था के के हो त्यहाँ नभएको कारणले उहाँ कारणले झन् अप्ठ्यारो परेको हो कि उहाँले राम्रोसँग त्यसलाई राजा भइसँग पनि कम्तीमा चाहिँ नेपालको शक्तिहरूलाई उहाँले बुझ्नु सक्नु भएन कि, त्यो कारणले उहाँ फालिएको चाहिँ आफ्नै कारणले हो, कसैको कारणले होइन। राजा आउनुको लागि पनि उहाँले पब्लिकलाई चाहिँ म आइसकेपछि यो गर्ने भन्यो होला नि, उहाँले अन्टसन्टवाला मान्छेलाई ल्याएर राजा आइहाल्ने होइन नि त।
भनेपछि
उहाँ आफै सडकमा आउने होला, उहाँले गर्ने कामलाई विश्वास गरेर राजा मानिदिनु होला नि त।
जस्तै यहाँको पार्टीमा पनि हाम्रो शङ्कर भण्डारी लगायतका होइन, लोकेश ढकाल लगायतका व्यक्तिहरू राज संस्था चाहिँ चाहिन्छ भन्न खोजे जस्तो उहाँहरूको भाषा बेला बेलामा बाहिरिन्छ।
नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, विचारको विविधता छ।
हजुर।
नेपाली कङ्ग्रेसले अन्य विचारहरूलाई पनि एक्सेप्ट गर्छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिमा पनि विभिन्न थरी विचारहरू आउँछन्, त्यो विचारलाई तैँले नबोल भनेर नेपाली कांग्रेसको त्यो भन्ने काङ्ग्रेस चलन छैन। वैचारिकता हुन्छ, विचारलाई सम्मान गर्छ कङ्ग्रेसले। नेपाली काङ्ग्रेसका नेताले कुनै नेता जस्तो मैले बोलेका कुराहरू पनि नेपाली काङ्ग्रेसको आधिकारिक नहुन सक्छ होइन। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरू जो हजुरले नाम लिइरहनु भएको छ, नेता भइसकेका आदरणीय अग्रजहरूले के बोल्नु भन्ने कुरा उहाँको व्यक्तिगत कुरा नै हुनसक्छ हो होइन। र अरू कुरा मलाई चाहिँ के लाग्छ भने परिचालित मान्छेहरूले के बोल्ने भन्ने कुरा पहिले आउँछ। म पनि कसैबाट परिचालित हो भने मैले के बोल्ने भन्ने कुरा कोहीसँग सल्लाह गरेर आएर बोलिन्छ, त्यो कुरा फ्याक्ट हो, यो एकदमै रियालिटी हो। र काहीँ कतैबाट परिचालित भएर त्यो काम गरिरहनु भएको छ भने पहिले एकचोटि जनतातर्फ फर्कनुहोस्, जनताको कुरा बुझ्नु, अनि मात्र निर्णय गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
जस्तै अहिले पछिल्लो समय अब जुन अब जेनजी आन्दोलन भयो, यो कसैले सोचेकै थिएन दुई दिनमा यति ठुलो आन्दोलन, यति धेरैको अब कति 45 जना त शहीद पनि घोषणा भइसक्नु भएको छ होइन। किनभने यो एउटा अकल्पनीय पनि हो र यो समयमा हामीले बुझ्नुपर्ने कुरा के भने युवाहरू असन्तुष्ट छन् अथवा यो देशका नागरिकहरू असन्तुष्ट छन्। कुनै बेला राजा एयरपोर्टमा झर्दा पनि ठुलो भिड देखिएको थियो। भनेपछि अहिले यो जनताहरू अलिकति आश्वस्त हुन सकिराखेका छैनन्, एउटा सुव्यवस्थित समाजको खोजीमा छन् होइन। युवाहरू अहिले छटपटिरहेका छन्। यो बेलामा अहिले पछिल्लो समय जेनजी आन्दोलन भयो र दलहरूलाई फेरि एकपटक झापड दिएको छ, झापड हानेको छ। यो बेलामा पनि दलहरू सुध्रिएनन् भने अब कहिले सुध्रिने? यो त दलहरूले बुझ्नुपर्ने बेला आयो नि त, होइन र?
हो, तपाईँले भन्नुभएको कुरा ठिक हो। अब अहिले दलहरू सुध्रेनन् भने, सच्चेनन् भने सकिन्छन् होइन। हाम्रो राजनीति, हाम्रो समाजमा चाहिँ हामीले बुझेनौँ कि हामी राजनीति शास्त्रभन्दा अगाडि समाजशास्त्रसँग नजिक भएर हुर्केका हौँ। हाम्रो समाज थियो, समाज भएपछि मात्रै राजनीति छिरेको हो। तर समाजशास्त्रलाई ठ्याक्कै बिर्सिने, समाजका रीतिरीति चाल चलन सबैलाई बिर्सिने होइन, अनि राजनीतिलाई मात्रै ल्याइदिने कि केन्द्र चाहिँ राजनीति बनाइदिएपछि सबभन्दा बढी दुर्घटना यसबाट भयो। हामीले समाजतिर फर्केर समाजले के लिइरहेको छ, कसरी लिइरहेको छ, कसरी सेट गरेको छ भन्ने कुरा बुझेनौँ भने मलाई लाग्छ राजनीतिक दलहरू सुध्रेनन् भने, समाजतिर फर्केर हेरेनन् भने, पब्लिकलाई माथि राखेर, राष्ट्रलाई माथि राखेर हेरेनन् भने, बुझेनन् भने उनीहरू त सच्चेर मात्रै पुग्दैन के, धेरै कुरा चेन्ज ल्याउनुपर्छ। र त्यो कुरालाई पुरानो गल्तीहरूलाई एक्सेप्ट गर्दै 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 जानुभयो भने समाजले त्यसलाई बिस्तारै पचाउँला। नत्र अब केही समय त हो नि, भइहाल्छ नि। जेनजी आन्दोलन त अब 2-4 दिन हो, बुढाबुढी आए काम गरे भन्न उनीहरूलाई त्यस्तो लाग्छ भने फेरि तपाईँहरू सकिनुहुन्छ। अहिलेसम्म चाहिँ सोचिँदा ठिकै मान्छेले पत्याइदिएला यिनीहरू सच्ची है, अब केही गर्ला के है भनेर। नत्र तपाईँहरू अझै पनि सच्चिन नखोज्ने, समाजतिर नफर्कने, अनि यो पछिल्लो आन्दोलनलाई तपाईँहरूले नजरअन्दाज गरिदिनु भयो भने त सकिहाल्नुहुन्छ नि। त्यसमा
भनेपछि अहिले त जेनजीहरूले झापड मात्रै हानेका हुन्, भोलि गलत्याएर निकाल्नुपर्ने परिस्थिति आयो भने त त्यति बेला त
चापड मात्रै हो। जस्तो जेनजीको आन्दोलनमा 23 गते जुन आन्दोलन भयो नेचुरल आन्दोलन थियो, 24 गते जुन आन्दोलन भयो त्यो त प्रायोजित थियो नि त।
हजुर।
अब त्यस्तै प्रायोजित भिडहरूले आयो भने त कसैले कसैले रोक्न सकिँदैन। भोलि दिनको आन्दोलन प्रायोजित थिएन नि त, स्वस्फूर्त थियो नि त। स्कुलका बच्चाहरू मारिँदा कसको मन नदुख्ला त? एउटा स्कुलमा टिचरले गाली गर्यो, पिट्यो भन्दाखेरि त्यो स्कुलको टिचरलाई कारवाही गर्नुपर्ने परिस्थिति थिएन अहिले। पहिला बरु हामीले हाम्रो पुस्ताले त टिचरले पिटेको सहन्थ्यौँ हामीले, तर अहिले विद्यार्थीलाई पिट्न कसैले अथवा गलती गर्दा कसैले नगर है भनेर ढाडा मात्रै हानिदियो भने मलाई पिट्यो भनेर लफडा गर्ने ठाउँमा स्कुल ड्रेस लगाएको विद्यार्थीमाथि त गोली चलाएको हो नि, होइन त? स्कुलमा टिचरले पिट्दा चाहिँ आन्दोलन गर्ने, अनि त्यही सरकारले गोली हान्न पाइन्छ? अनि त्यसको भोलिपल्टको त्यो जुन अराजक भिड, त्यसलाई कसरी म्यानेज गर्ने त? त्यो त असन्तुष्ट भिड भएर अराजक भयो नि त। त्यो चाहिँ आपराधिक गतिविधि भयो 24 गते। 23 गतेको जुन मनैदेखि आएको विद्यार्थीहरूको आवाज, जेनजीको आवाजलाई हामीले एक्सेप्ट गर्न सकेनौँ भने, त्यसलाई हामीले सुधार्न सकेनौँ भने सबै कुराले हामीलाई गाह्रो पराउँछ। र चाहे त्यो राष्ट्रको कुरामा होस्, चाहे सरकारको कुरामा होस्, चाहे अन्य गतिविधि जो चाहिँ नेचुरल हुनुपर्ने थियो सिस्टमको कुरादेखि सबै कुरामा हामीले सुधार्न सकेनौँ भने र सिस्टममा रहने राज्यको अङ्गहरू जति छन्, जसले यो टेलिभिजन हेर्नु भएको छ, जसले त्यो राज्यको अङ्गहरूमा बसेर काम गर्नु भएको छ, अबको निशाना तपाईँहरूतर्फ हुन सक्ला। त्यो कुरा तपाईँहरूले याद गर्नुहोस्। र तपाईँहरूको जुन पुरानो प्रवृत्ति थियो त्यो पुरानो प्रवृत्तिलाई तपाईँले कम्तीमा हाँसेर एक्सेप्ट गर्दै नयाँ तरिकाले गर्नु भएन भने राजनीतिक दलहरूलाई बढाडेको जस्तै गरी तपाईँहरूको अब निशाना तपाईँहरू पर्न सक्नुहुन्छ। त्यस कारण तपाईँहरूले चाहिँ यसलाई एकदमै गम्भीर रूपले लिएर सुधार नै आफूबाट गर्ने जसरी त्यो सिस्टमको कुराहरूमा चाहिँ सुधार गरेर जानको लागि पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर, अब अन्तिममा जस्तै अहिलेको अन्तरिम सरकार छ नि, यो सरकारले गरिराखेका जति पनि काम कारबाहीहरू छन्, यो सरकार हुन त निर्वाचनकै लागि बनाइएको सरकार हो, तर यसले के के गर्नुपर्ने थियो त्यो अहिले लगभग अब 2 महिना हुन लाग्यो। यो समयावधिमा यहाँलाई के लाग्छ, यसले सही काम गरिराखेको छ अथवा गलत काम गरेको छ?
यो सरकार गठन भइसकेपछि जुन किसिमको काम गर्न पनि हो त्यसमा त म पनि सन्तुष्ट छैन।
हजुर
जसरी अन्य अरू राजनीतिक दल जेनजीको टिमहरू असन्तुष्ट भए जस्तो म पनि सन्तुष्ट छैन।
हजुर,
तर सरकार सँगसँगै एकातिर संविधान छ होइन, एकातिर जेनजी छ, एकातिर प्रधानमन्त्री हुनुहुन्छ, अरूतिर राजनीतिक दल छ, अरू देशी विदेशी तत्त्वहरू त भइहाले होइन। अनि उहाँहरूले चाहिँ जसरी काम गर्नुपर्ने हो, एक दिन दुई दिन भन्दा भन्दै आज यत्रो दिन भइसक्यो, 2 महिना पुग्न लागिसक्यो होइन। 2 महिनाको काम गराइ चाहिँ म सन्तुष्ट छैन, जनता पनि सन्तुष्ट हुनुहुन्न जहाँसम्म लाग्छ।
किन जेनजीहरूले त गृहमन्त्रीलाई अल्टिमेटम पनि दिएका छन्।
जेनजी र सँगसँगै अनि जेनजीको नाममा धेरै थरी जेनजीका साथीहरू जो हुनुहुन्छ, भाइ बहिनीहरू, उहाँहरूले पनि गएर टर्चर दिने होइन, यो काम गर्दै भनेर बाहिर मिडियामा नल्याए भयो भने काम गर्नलाई किन स्टन्ट गर्नु पर्यो, यो गर ऊ गर भनेर किन लिखित दिनु पर्यो?
हजुर हजुर,
कम्तीमा तपाईँहरूको सामूहिक रूपमा प्रतिनिधि भएर गएर यो काम गरौँ भनेर भन्नु छ, लिखित दिएर बाहिर ल्याएर केही हुँदैन। काम गर्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। त्यो इन्भाइरोमेन्ट क्रिएट नभएको हो कि नभएको भए अझै केही बिग्रेको छैन, हप्ता दिन 15 दिन अझै वेट गरौँ, उहाँहरूलाई केही नगरौँ, प्रधानमन्त्रीको जो टिम छ नि मन्त्री परिषदलाई केही नभनौँ, अनि पो बल्ल यो गर त्यो गर भने त अनि जेनजीको टिमै सर्वोच्च भएन नि त। काम गर्ने त विधि पद्धति होला नि त, विधि पद्धति रहेर काम गर्ने होला नि त। विधान संविधानलाई एकापट्टि राख्न पर्ने, आफू एकापट्टि हुने अनि जेनजी त्योभन्दा माथि रहने परिस्थितिमा बनाउनुको लागि त कामले हो नि। त्यो काम गर्नको लागि उहाँहरू चाहिँ कम्तीमा आफू चाहिँ स्पष्ट हुन पर्यो। स्पष्ट भयो भने मात्रै सरकारले काम गर्न सक्छ, नत्र गर्न सक्दैन। अनि सरकारले काम गर्न नसकेपछि फेरि असन्तुष्टि पैदा हुन सक्छ अनि फेरि मुलुक अस्थिरतातर्फ लाग्छ, अस्थिर बनिन सक्छ।
अस्थिरता। हजुर, हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद अर्जुनजी।
आदरणीय दर्शकवृन्द, हामीले आजको कार्यक्रम स्टार स्पेसलमा विशेष गरेर अहिले पछिल्लो समय राजनीतिक दलहरूमा देखिएको किसिमको सङ्कट सँगसँगै नेपाली काङ्ग्रेसभित्र पनि यो महाधिवेशन, विशेष गरेर नियमित महाधिवेशन र विशेष महाधिवेशनको विषयलाई लिएर देखिएको एउटा उनीहरूमा असन्तुष्टि देखिएको जुन पक्षसँग हामीले जोडिएर संवाद गऱ्यौँ र अहिले सरकार निर्वाचन केन्द्रित हुँदै गर्दा दलहरूमा किन छटपटी भइरहेको छ भन्ने विषयसँग पनि आज हामी केन्द्रित भएर छलफल गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि निरञ्जन थापाजी। उहाँ तरुण दलको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र एउटा युवा नेता पनि हुनुहुन्छ। हवस् त, आजको कार्यक्रम स्टार स्पेसलबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।